गायिका योजना पुरी। तपाईँ अहिले हेर्दै हुनुहुन्छ साझा भिजन अनलाइन टिभी। र यस्तै विभिन्न राम्रो राम्रो कार्यक्रमको लागि साझा भिजन अनलाइन टिभीलाई सब्सक्राइब गर्दै रहनुहोला।
दर्शकवृन्द नमस्कार। साझा भिजन अनलाइन टेलिभिजनको यो विशेष प्रस्तुतिमा यहाँलाई स्वागत छ। राष्ट्रिय अनलाइन पत्रकार सङ्घ नोजाले नयाँ वर्ष 2074 सालको पावन अवसरमा शुभकामना आदान प्रदान तथा भेटघाट कार्यक्रम आयोजना गरेको छ। मध्य बानेश्वरमा रहेको एक रेस्टुरेन्टमा आयोजना गरेको उक्त कार्यक्रममा पूर्व मन्त्री लालबाबु पण्डितको साथमा विशिष्ट व्यक्तिहरूको उपस्थित रहेको थियो। उक्त कार्यक्रममा सबैले एकअर्कामा शुभकामना आदान प्रदान गर्नुको साथसाथै 2074 सालमा नेपालमा आमूल परिवर्तन हुनेमा जोड दिएका थिए। उक्त प्रतियोगिताको प्रत्यक्ष प्रसारण न्युजअभियान.कमले गरेको थियो। सम्पूर्ण अनलाइन पत्र पत्रिकाको प्रतिनिधित्वमूलक संस्था राष्ट्रिय अनलाइन पत्रकार सङ्घ नोजाले अनलाइनलाई मर्यादित, व्यवस्थित र व्यावसायिकमूलक बनाउनको लागि प्रयास गरिरहेको छ। साथै सम्पूर्ण अनलाइन पत्रकारहरूलाई यस संस्थामा आबद्ध भएर आफ्नो हक हितको लागि अगाडि बढ्नको लागि समेत आह्वान गरेको छ। प्रस्तुत छ उक्त कार्यक्रमको लाइभ रेकर्डेड मात्र साझा भिजन अनलाइन टेलिभिजनमा।
र यसै सन्दर्भमा नववर्ष 2074 सालको आज प्रथम दिन चाहिँ आज सुरुवात भइरहेको छ। यसै सन्दर्भमा हामीले विभिन्न क्षेत्रका, विभिन्न पेसाका, विभिन्न समुदायका व्यक्तित्वहरूलाई यहाँ आमन्त्रण गरेर एक आपसमा शुभ कामना आदान प्रदान गर्नको निमित्त हामी यहाँ आज जमघा भेट भइरहेका छौँ। यसै सन्दर्भमा हामी कार्यक्रममा अगाडि बढाउने क्रममा निकै नै ढिला पनि भइसकेका छौँ र अब कार्यक्रमलाई कति पनि ढिला नगरिकन म कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। यसै सन्दर्भमा राष्ट्रिय अनलाइन पत्रकार सङ्घका अध्यक्ष श्री मुकुन्द कुमार ढुङ्गानाज्यूलाई प्रमुख सभापतिको आसन ग्रहण गर्नको लागि हामी हार्दिक हार्दिक अनुरोध गर्दछौँ। हुन त आजको यो कार्यक्रम त्यति औपचारिक त होइन, तर पनि केही हदसम्म भए पनि यसलाई औपचारिकता प्रदान गरौँ भन्ने हाम्रो उद्देश्य रहेको छ। अब यस कार्यक्रमको प्रमुख अतिथिको रूपमा पूर्व मन्त्री श्री लालबाबु पण्डितज्यूलाई पनि प्रमुख अतिथिको रूपमा आसन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी विशेष अतिथिको रूपमा डाइनामिक पार्क रेस्टुरेन्ट एन्ड लजका डाइरेक्टर श्री राजेन्द्र त्रिपाठीज्यूलाई पनि विशेष अतिथिको रूपमा आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी विशेष अतिथिकै रूपमा प्रेस काउन्सिल नेपाल तथा वरिष्ठ प्रेस काउन्सिल नेपालका पूर्व अध्यक्ष तथा वरिष्ठ अधिवक्ता द्रोणबहादुर कार्कीज्यूलाई पनि विशिष्ट अतिथिको रूपमा आसन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी विशिष्ट अतिथिकै रूपमा नेपाल विद्यार्थी सङ्घका सभापति श्री नयन सिंह महज्यूलाई पनि विशिष्ट अतिथिको रूपमा आसन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गर्नको लागि राष्ट्रिय पर्यटन व्यवसाय सङ्घ नेपाल निडका अध्यक्ष श्री दीपक महतज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी अब हामीसँग एउटा मात्रै विशेष अतिथिको लागि चाहिँ उपलब्ध छ। अब म पर्यटन बोर्डका बोर्ड सदस्य श्री राजेन्द्र सापकोटाज्यूलाई पनि विशिष्ट अतिथिको रूपमा आसन गर्नको लागि म हार्दिक निम्ताउन चाहन्छु। राजेन्द्र सापकोटाज्यू। अब हजुरहरू सबै हाम्रो यस कार्यक्रमका सबै विशिष्ट अतिथिहरू हुनुहुन्छ र यसै सिलसिलामा उद्योग वाणिज्य महासङ्घ जुन हालै मात्रै नेपाल उद्योग वाणिज्य महासङ्घ जुन हालै मात्रै यसको महाधिवेशन सम्पन्न भएको छ र उक्त महाधिवेशनबाट केन्द्रीय सदस्य पदमा निर्वाचित रहनुभएका रामशरण थपलियाज्यूलाई पनि म यथास्थानमा अतिथिको आसन गर्नको लागि म हार्दिक अनुरोध गर्छु। यसै गरी यथास्थानमै अतिथिको आसन ग्रहण गर्नको लागि ग्रिन सिटी हस्पिटलका अध्यक्ष लोकबहादुर टन्डनज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। हाम्रो यो शुभकामना आदान प्रदान कार्यक्रम न्युज अभियान.कमले चाहिँ अहिले प्रत्यक्ष प्रसारण गरिरहेको पनि यहाँहरू समक्ष म जानकारी गराउन चाहन्छु। यसै गरी जया देवकोटा क्याम्पसका प्रमुख श्री भवानी प्रसाद पौडेलज्यूलाई पनि अतिथिमा यथास्थानमा आसन गर्नको लागि म हार्दिक अनुरोध गर्छु। यसै गरी इमर्जिङ नेपालका अध्यक्ष डाक्टर विरोध आश्रयज्यूलाई पनि यथास्थानमा अतिथिको आसन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी ओडिनेस हस्पिटलका अध्यक्ष सृजना शर्माज्यूलाई पनि अतिथिको आसन गर्नको लागि म हार्दिक अनुरोध गर्छु। नेपाल केबल टेलिभिजन महासङ्घको निर्देशक श्री राधेश्याम नेपाली लेकालीज्यूलाई पनि यथास्थितिमा अतिथिको आसन गर्नको लागि म हार्दिक अनुरोध गर्छु। यसै गरी सुषमा इन्टरनेसनल पिक्चर्स प्रालीका अध्यक्ष सुषमा कार्कीज्यूलाई पनि यथास्थितिमा अतिथिको आसन गर्नको लागि म हार्दिक अनुरोध गर्छु। यसै गरी नेपाल उद्योग वाणिज्य महासङ्घका केन्द्रीय सदस्य श्री तारा रोकायाज्यूलाई पनि यथास्थितिमा आसन गर्नको लागि हार्दिक अनुरोध गर्छु। तारा रोकायाज्यू नेपाल उद्योग वाणिज्य महासङ्घका सदस्य हुनुहुन्छ उहाँ। अब म हाम्रो प्रमुख अतिथिज्यू र विशेष अतिथिज्यूको आसन ग्रहण क्रम जोड्दै अगाडि लानेछु। त्यस सिलसिलामा अब हाम्रा यहाँ उपस्थित प्रमुख अतिथिज्यू र विशेष अतिथिज्यूहरूलाई ब्याज लगाई स्वागत गरिदिन हुनको लागि हाम्रो यस राष्ट्रिय अनलाइन पत्रकार सङ्घ नोजाका तर्फबाट महासचिव श्री सागरज्यू र अमृतज्यूलाई ब्याज लगाएर हाम्रा अतिथिज्यूहरूलाई स्वागत गरिदिनको लागि म हार्दिक अनुरोध गर्छु। आज हाम्रो त्यति धेरै औपचारिक कार्यक्रम हुने छैन, हाम्रो शुभकामना आदान प्रदानमा मात्रै हामी केन्द्रित रहनेछौँ र नव वर्षको चाहिँ हामी एउटा भेटघाट, आपसी भाइचारा, सद्भाव र एउटा शुभकामनाको लागि मात्रै आज हामी यहाँ जमघट भएका छौँ। हामीसँग त्यस्तो धेरै फर्मल कार्यक्रमहरू, भाषणका कार्यक्रमहरू हामीसँग त्यति रहेको छैन आज हामीसँग। र ब्याज लगाउने कार्यलाई निरन्तरता दिँदै हामीले राष्ट्रिय अनलाइन पत्रकार सङ्घ नोजाले नववर्ष 2074 सालको क्यालेन्डर पनि प्रकाशन गरिसकेको छ र उक्त क्यालेन्डर प्रकाशन गरिदिन हुनको लागि यस कार्यक्रमका प्रमुख अतिथि तथा पूर्व मन्त्री श्री लालबाबु पण्डितज्यूलाई नोजाको क्यालेन्डर सार्वजनिक गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। कृपया सबैले उठेर उहाँलाई सपोर्ट गरिदिनु होला। यसै गरी अतिथिको रूपमा बीटिभीका अध्यक्ष शम्भु पोखरेलज्यूलाई पनि अतिथिको रूपमा आसन गर्नुको लागि अनुरोध गर्छु। शम्भु पोखरेलज्यू, धेरै धेरै धन्यवाद छ हाम्रो, धेरै धेरै धन्यवाद छ प्रमुख अतिथिज्यूलाई। हाम्रो राष्ट्रिय अनलाइन पत्रकार सङ्घको क्यालेन्डर पनि विमोचन भइसकेको छ। अब कार्यक्रमलाई हामीले धेरै बढाइ चुडाइ नगरिकन हामी आफ्नो ठाउँबाट उठेर आफ्नो नाम यसै त्योभन्दा अगाडि म एउटा थोरै एउटा सम्मान जोड्न चाहन्छु। हालै सम्पन्न भएको नेपाल उद्योग वाणिज्य महासङ्घका सम्पन्न भएको नेपाल उद्योग वाणिज्य महासङ्घमा निर्वाचित केन्द्रीय सदस्य पदमा रामशरण थपलियाज्यूले केन्द्रीय सदस्य पदमा विजय हासिल गर्नुभएको छ। उहाँलाई खाता लगाएर सम्मान गरिदिनु हुनको लागि यस कार्यक्रमका प्रमुख अतिथि श्री लालबाबु पण्डितज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया रामशरण थपलियाज्यूलाई खाता लगाई सम्मान गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। कृपया जोरदार तालीले उहाँलाई सम्मान गरिदिनु होला।
आगामी कार्यकालको अध्यक्ष पदको लागि पनि अग्रिम शुभकामना।
राष्ट्रिय अनलाइन पत्रकार सङ्घ उहाँलाई उहाँको सफल कार्यकालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छ।
होइन, भावी भनेपछि त जति वर्ष भएपछि
धेरै धेरै धन्यवाद छ कार्यक्रमका प्रमुख अतिथिज्यू र हाम्रो सम्मान कार्यक्रम पनि सम्पन्न भएको छ। अब हामी शुभकामना आदान प्रदान कार्यक्रम तथा अन्तर्क्रिया कार्यक्रमलाई चाहिँ अगाडि जोड्न चाहन्छौँ। यसै बिचमा हामी आफ्नो ठाउँबाट उठेर आफ्नो नाम
लास्टबाट
ठेगाना र आफ्नो परिचयसहित सबैमाझ तपाईँ हामीमा एउटा शुभकामनाको आदान प्रदान गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्छु र यो कार्य चाहिँ हाम्रो लास्टबाट नै चाहिँ सुरुवात गर्नको लागि म आग्रह गर्दछु।
नमस्कार, सर्वप्रथम त नयाँ वर्षको धेरै धेरै शुभकामना। म रानु निरौला बानेश्वरबाट। धन्यवाद।
नमस्कार, म सरिता खनाल। यहाँहरू सबैलाई नयाँ वर्षको शुभकामना। म बानेश्वरबाट। धन्यवाद।
आफ्नो अफिसियली पनि सबै भन्नु होला है, थाहा पाइराखौँ।
नमस्कार, म प्रिसिला घिमिरे, म बानेश्वरबाट। सबैजनालाई नयाँ वर्षको धेरै धेरै शुभकामना। धन्यवाद।
यहाँ सम्पूर्ण उपस्थित महानुभावहरूलाई सर्वप्रथम नमस्कार र नववर्षको सबैलाई शुभकामना। म प्रभु शरण थापा र यो डाइनिङ पार्कको एज अ सिइओको रूपमा मैले यो अर्गनाइजेसनलाई हेर्दैछु। धन्यवाद।
नमस्कार, म किशोर कुमार सेडाई, म बालुवाटारबाट, म संसार न्युज.कमसँग संलग्न छु। धन्यवाद।
नमस्कार सबैलाई। पहिलो वर्ष त नव वर्ष 2074 सालको शुभकामना सबैजनालाई। म चाहिँ राष्ट्रिय स्वर्गीय राजा प्रतिष्ठानको चेयरम्यान पनि छु र अहिले नेपाल लाइफमा आबद्ध पनि छु। मेरो नाम चाहिँ शिवहरि खनाल।
नमस्कार, म Raju Bhatt, newslines media.com भन्ने अहिले एउटा नयाँ अनलाइन सुरु गर्दैछु र यहाँ उपस्थित सम्पूर्णलाई चाहिँ नयाँ वर्ष 2074को चाहिँ हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
नमस्ते, मेरो नाम ऋतु केसी। म www.onlinepana.comबाट हाल म अनामनगरमा बस्छु। मेरो घर चाहिँ रामेछापको चिसापानीमा हो।
सम्पूर्णमा नमस्कार। म नारायण प्रसाद अधिकारी, राष्ट्रिय अनलाइन पत्रकार सङ्घ सिन्धुलीको उपाध्यक्ष र अनलाइनपाना.कमको सम्पादक। सम्पूर्णमा नयाँ वर्ष 2074 सालको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै मेरो शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
सबैलाई नमस्कार। मेरो नाम महेश राज ढकाल। म चाहिँ एउटा एज अ सेफ पनि छु। पहिला होटल साइकलमा काम गर्थेँ। अहिले चाहिँ नगरकोटको मेस्टिक माउन्टेन भन्नेमा एज अ डाइरेक्टर फुलने भनेर हेर्दछु र नेसनल फिमेल म्यागजिनको सम्पादक र हस्पिटालिटी फाउन्डेसनको चेयरम्यान। र आज सबैजनालाई नयाँ वर्षको शुभकामना व्यक्त गर्न चाहन्छु। साथै टुरिज्म सेक्टरमा आउने हुने कुराहरू, अभियान र चुनौतीका कुराहरूलाई पनि हामीले सोचौँ, मनन गरौँ भन्नको लागि आग्रह पनि गर्न चाहन्छु। धन्यवाद।
नमस्कार। राष्ट्रिय अनलाइन पत्रकार सङ्घ नोजाद्वारा आयोजित यस कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरूलाई मेरो नववर्ष 2074 सालको हार्दिक मङ्गलमय शुभकामना। मेरो नाम भरत ढकाल। म विगत झन्डै 2 दशकदेखि पत्रकारिता गर्दै आइरहेको छु र म मानव अधिकारको क्षेत्रमा नि क्रियाशील छु। धन्यवाद।
नमस्ते सबैलाई, मेरो नाम मुकुन्द भूषाल। म नेपाल अनलाइन खबरमा आबद्ध छु अनि प्रेस चौतारी नेपालको कोषाध्यक्ष काठमाडौँमा। त्यसपछि मेरो घर अर्घाखाँची। सबैलाई नयाँ वर्षको शुभकामना। धन्यवाद।
नमस्ते। सर्वप्रथम यहाँ उपस्थित सबै विशिष्ट व्यक्तित्वहरूलाई मेरो ह्याप्पी न्यु इयर।
मेरो नाम जगत रामचन्द्र रेग्मी, सुदूरपश्चिम धनगढीबाट, अनि म एज अ डान्स कोरियोग्राफर भएर नेपाली मुभीमा अगाडि बढिरहेको छु। धन्यवाद।
नमस्कार, म शम्भु पोखरेल, म चाहिँ बिजनेस टेलिभिजनको चेयरम्यान हो र आजको यो राष्ट्रिय अनलाइन पत्रकार सङ्घ जुन नोजा छ, नोजाको यो शुभकामना कार्यक्रम जुन छ त्यसमा चाहिँ म पनि तपाईँहरू सबैलाई शुभकामना भन्न चाहन्छु र विदेशी शुभकामना आदान प्रदान बढी हुने भयो, विदेशी नयाँ वर्ष बढी मनाइने भयो। यो ह्याप्पी न्यु इयर भन्न चाहन्न, म तपाईँलाई नयाँ वर्षको शुभकामना भन्न चाहन्छु। धन्यवाद।
नमस्कार, मेरो नाम चाहिँ विनोद आचार्य, घर गुल्मी अर्घाखाँची। किन गुल्मी अर्घाखाँची भन्नुहुन्छ होला भनेर, जन्मेको गुल्मी नै पढेको चाहिँ अर्घाखाँची है, गुल्मी अर्घाखाँची। राष्ट्र ब्याङ्कमा 30 वर्षको सेवावधि पार गरेर म अहिले इमर्जिङ नेपाल लिमिटेडको प्रमुख कार्यकारी अधिकृत, सूर्य लाइफ इन्सुरेन्सको बोर्ड अफ डाइरेक्टर, अहिले हुम्लामा एउटा होटल खोलिरहेको छु, त्यसको पनि म अध्यक्ष। र वर्ष 2074 सालको चाहिँ शुभकामना अन्तर्गत स्थापना भएको कम्पनी हो। नयाँ इन्टरप्रेन्योरहरूलाई अगाडि बढाउनको लागि चाहिँ एउटा, र म यहाँ सबैलाई पनि यहाँ छ त्यस्ता नयाँ उद्यमीहरूलाई चाहिँ केही भनौँ न, हामी इक्विटीमा लगानी, हामीले लोन दिने होइन कि हामीले इक्विटीमा लगानी गर्ने हो। इक्विटीमा लगानी गरेर त्यस्ता युवाहरूलाई हामीले प्रोत्साहन गर्ने हाम्रो उद्देश्य रहेको छ। यति भन्दै म पुनः फेरि यो जुन राष्ट्रिय अनलाइन पत्रकार सङ्घले चाहिँ जुन कार्यक्रम गर्नुभएको छ त्यसको लागि उहाँहरूलाई धन्यवाद दिँदै नववर्ष 2074 सालको चाहिँ हाम्रो सबैको जीवन उन्नतिगति होस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
नमस्कार, रामशरण थपलिया, मेरो घर चाहिँ धादिङ, जन्मेको ठाउँ। अहिले म मैतीमा बस्छु। 2 दशकभन्दा बढी म नेपालको टुरिज्म सेक्टरमा लागिसकेँ र म शिक्षामा अहिले म पिएचडी गर्दैछु। मेरो फोर्थ इयरको स्कलर हो फरेन पोलिसी एन्ड डिप्लोमेसीमा। र अहिले चाहिँ नेपाल उद्योग वाणिज्य महासङ्घको भर्खर निर्वाचनमा निर्वाचित केन्द्रीय सदस्य, नेपाल चेम्बर अफ कमर्स लगायत दर्जनौँ संस्थामा चाहिँ छु। अब सेवा कति हुन्छ हुँदैन आफ्नो ठाउँमा छ। र यो आज राष्ट्रिय अनलाइन पत्रकार सङ्घले गरेको जुन कार्यक्रम अत्यन्तै राम्रो छ, त्यसको लागि चाहिँ म हार्दिक धन्यवाद दिन्छु आरजे साथीलाई। र यो नव वर्ष 2074 सालको हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छु। हामी सबैले चिताएको कुरा पुगोस्। यो वर्ष धेरै च्यालेन्ज छ। राष्ट्रले पनि मलाई लाग्छ हाम्रो आदरणीय स्वच्छ नेता भन्छु उहाँलाई म, एकदमै स्वच्छ, काम सबै स्वच्छ हुन्छ उहाँको। उहाँको अगाडि के भन्न चाहन्छु भने 74 सालभित्र हामीले 3वटा निर्वाचन फेस गर्नुपर्नेछ, अनि मात्र देशले लक्ष्य हाम्रो आर्थिक समृद्धिको हाम्रो भर्खरै निर्वाचित अध्यक्ष भवानी राणाजीले त्यो नारा ल्याउनु भएको छ, त्यो टिमको नारा हो। हामी आर्थिक समृद्धितर्फ लाग्छौँ, हजुरहरू चाहिँ यो शान्ति बनाउनेतर्फ लाग्नु होला, हामी साथ दिन्छौँ भन्ने कुरा भन्दै बिदा हुन्छु। धन्यवाद।
म आर्टिस्ट कविन्द्र एउटा डाइनिङ पार्क भन्ने रेस्टुरेन्ट
नमस्ते।
डाइनिङ पार्क भन्ने
यो राष्ट्रिय अनलाइन पत्रकार सङ्घ नोजा मार्फत यो 2074को जुन शुभकामना आदान प्रदान कार्यक्रमको लागि चाहिँ सबैजनालाई बोलाइएको छ र सबैजनालाई म ग्रिन सिटी होस्टेलको तर्फबाट म लोकबहादुर टन्ने हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु।
डाइनिङ पार्क यहाँ एउटा प्रभाव भइरहेको चाहिँ अनलाइन सबै
र 2073 दुःख सुख जस्तो अवस्थाबाट बिते तापनि अब यो 2074 हाम्रो देशमा चुनाव हुन गइरहेको छ।
यहाँ प्रदान भएको छैन।
यो चुनावमा देशको लागि चाहिँ सक्षम मान्छेको आवश्यकता पनि मैले देखेको छु। जस्तै बागमतीको अभियन्ताको रूपमा म 154 हप्तासम्म बागमती सरसफाइ गर्दै आएँ र भोलि वैशाख 2 गते शनिबार 7 बजेदेखि करिब 500 भन्दा माथिको सङ्ख्यामा ग्रिन सिटी होस्टेलको अगाडि हामीले विभिन्न सङ्घ संस्थाका व्यक्तित्वहरूलाई उपस्थित गराउने जमर्को गरेका छौँ चक्रपथ सरसफाइ कार्यक्रमको लागि। र यो नयाँ वर्षको शुभकामनाको साथसाथमै अब हामीले देश सफाइबाट चाहिँ अलिकता क्रान्ति गरेरै यो सफा गरौँ देशलाई भन्ने एउटा जमर्को गरेर यो बागमतीकै अभियन्ताको रूपबाट यसलाई चाहिँ अगाडि बढाएका छौँ। पाइक पर्ने ठाउँमा यहाँहरूले चाहिँ बिहानको टाइम चिया र कफी, पत्रिका र न्युजमा जाने टाइमलाई अलिकता राष्ट्रको लागि हप्तामा 2 घन्टा राष्ट्रको लागि दिनुपर्छ भन्ने हाम्रो बागमती अभियन्ताको सल्लाह हो। यो भोलिन्टियर सर्भिस भनेको जबरजस्ती कसैले लादेर लादिने चिज होइन रहेछ। आन्तरिक आत्माबाट जसरी माया फुटेर पानीको मूल चाहिँ निक्लन्छ त्यस्तै काम गर्ने शक्ति पनि आफैबाट निक्लनुपर्छ भन्ने मेरो चाहिँ सोचाइ आएको छ।
र हामीलाई यो जुन बागमती सफाइमा चाहिँ जाँदा एक दिन गइएन भने हामीलाई चाहिँ त्यस दिन खाना पनि मिठो हुँदैन, त्यस्तो एडिक्ट भए जस्तो भइसकेका छौँ। त्यस भएको सम्पूर्ण आदरणीय अब उस जन्ममा कहीँ न कहीँ केही न केही हिस्सा भएर मात्रै हाम्रो यहाँ भेटघाट भएको छ। नचिनेको मान्छे कलङ्कीमा भेटिनु, बानेश्वरमा भेटिनु र चिनेको मान्छे युरोपको कुनै कन्ट्रीमा भेटिनु त्यो भाग्यले मात्रै पाएको हुन्छ। नचिनेको मान्छेसँग हामी कहीँ पनि बोल्दैनौँ। यहाँ पनि आज एउटा भाग्यले कहीँ न कहीँ हाम्रो चाहिँ उस जन्ममा कहीँ हिस्सा थियो होला र यति मान्छेहरू चाहिँ यहाँ भेटघाट एउटा नयाँ वर्षको शुभकामना आदान प्रदान गर्न गइरहेका छौँ। र यसमा अरू सबैलाई चाहिँ सुख शान्ति मिल्नको लागि पनि देश अलिकता बिमारी भएको अवस्था छ, देशलाई धेरै रोग लागेको छ। अलिकता मैले भन्न पनि चाहेँ, अहिले आदरणीय पूर्व मन्त्रीज्यू यहाँ हुनुहुन्छ, उहाँले पनि यो देशको लागि चाहिँ धेरै राम्रा कामहरूको सुरुवात गर्नुभएको थियो। अब यो सुरुवात हामीले सफाइबाट गर्नुपर्छ। नेपालीहरू एकदम इमान्दारिता छ, तर नेपालीहरू फोहोरी छन् भन्ने खालको सन्देश विश्वमा गएको छ। अब हामी फोहोरी होइन, सफा र इमान्दारिता पनि छौँ भन्ने कुराहरू, इमान्दारिता त छौँ नै, तर फोहोरी पनि छ, अब छैन, फोहोरी छैनन् भन्ने खालको सन्देश हामीले विश्वमा फिजाउनु परेको छ। नेपालमा हेर्दै हेर्दै जाँदा नेपाल काठमाडौँ मात्रै होइन, 75 जिल्लामा चाहिँ फोहोरो छ। र यो फोहोरो सायद मलाई लाग्छ यहाँ विभिन्न पत्रकार मिडिया साथीभाइहरू पनि हुनुहुन्छ, 10 बुँदे 200 हप्ताको 10 बुँदे घोषणाको विषयमा सायद यहाँ मलाई लाग्छ धेरै साथीहरूलाई थाहा पनि छैन होला, र कतिलाई थाहा होला, धेरैलाई थाहा छैन जस्तो लाग्यो। मैले कति कार्यक्रमहरू गरेँ त तपाईँहरूलाई चाहिँ 10 बुँदे घोषणाको केही कुरा थाहा छ भनेर भन्दा कसैलाई पनि थाहा छैन। र अस्ति पनि हामीले मिटिङमा भनेका छौँ, 10 बुँदे घोषणा राज्यमा जसरी हुन्छ चाँडोभन्दा चाँडो, तपाईँहरूको टेलिभिजन छ, विभिन्न पत्र पत्रिका सञ्चारहरू छ, तुरन्त यो चाहिँ तपाईँहरूले चाहिँ व्यक्ति व्यक्तिको कान कानमा पुर्याइदिनुहोस् भनेर हामीले चाहिँ यो कुराहरू पनि राखेका छौँ। र यहाँ पत्रकार साथीहरू जो हुनुहुन्छ, यसलाई चाहिँ तपाईँहरूले चाहिँ हटलाइन न्युज बनाइदिनुहोस्। कायाकरणबाट बजाएर हुन्छ कि टेलिभिजनबाट बजाएर हुन्छ कि, कमसेकम दिनमा एउटा चाहिँ तपाईँहरूको 10 बुँदाको छ, त्यसमा चाहिँ दिनमा एउटा बुँदा मात्रै बजाइदिँदै एक महिना जानुभयो भने 3 चोटि बज्छ। त्यो 3 चोटि चाहिँ बज्दा धेरै मान्छेहरूले चाहिँ यसको विषयमा बुझ्नुहुनेछ। यो मैले एउटा यहाँहरूलाई चाहिँ सूचना मात्रै दिएँ। र यो काठमाडौँमा 40 वर्षको भित्रको फोहोर जन्मिएको हो। यो 40 वर्ष अगाडि अन्जुलीमा पानी निकालेर खाने ठाउँमा अहिले दिसा पिसाब बगिरहेको छ, माछा पौडी खेल्ने ठाउँमा किराहरू पौडी खेलिरहेका छन्। अब हामीले सफा गरेनौँ भने हामी त दुःख दुःख हाम्रो जिन्दगी दुःख सुख कटाउला, तर हाम्रा पछिका सन्ततिहरूले यो देशमा ठुलो विडम्बना भोग्न पर्ने भएको हुनाले यो संरचना बाबुबाजेकै पालामा फर्काइदिन हामीले नै जाग्नुपर्छ भन्ने यो शुभकामना सहित मेरा शब्दहरू यही टुङ्ग्याएँ। धन्यवाद।
राधेश्याम लेखा यो नाम र घर इलाम हो। खास चाहिँ अब अहिले चाहिँ काठमाडौँ वासी हो, दलदलमा। म चाहिँ नेपाल केबल टेलिभिजन महासङ्घको कार्यकारी निर्देशक हो। हामी यो वैशाख 16 गतेदेखि 5वटा जिल्लाहरूमा चाहिँ डिजिटल लागू गर्दैछौँ। अहिले हाम्रो समुजीले देखाइरहेको टेलिभिजन डिजिटल टेलिभिजन हो, तर त्यसलाई हामीले अहिलेको सिस्टममा चाहिँ एनालगमा चाहिँ कन्भर्ट गरेर देखाउँछौँ। अब डिजिटल टेलिभिजनलाई डिजिटलमै आउँछ, अहिलेकै तारमा आउँछ, अहिलेको भन्दा बढी च्यानल आउँछ, अहिलेको भन्दा धेरै सफा र राम्रो आउँछ। तर केही व्यवसायीहरूले त्यसलाई मोडेर चाहिँ अब डिजिटल चाहिँ लागु हुँदैछ, एनालग सबै बन्द हुँदैछ भनेर जुन गलत सन्देश दिएको छ, त्यो म यहाँ साथीहरूलाई, धेरै पत्रकार साथीहरूलाई यहाँ भएको हुनाले कमसेकम व्यावसायिक एउटा नैतिकता हुन्छ, अनैतिक मान्छेहरूले त्यो प्रचार गरिरहेका छन्, त्यो चाहिँ म यहाँ खण्डन गर्न पनि चाहन्छु। अर्को कुरो, अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको म केन्द्रीय वरिष्ठ उपाध्यक्ष हो। यो हामी 40वटा देशमा 90वटा च्याप्टरमा फैलिएका छौँ र यसले नेपाली भाषा, साहित्य, कला, संस्कृतिको उन्नयन र विकासका लागि विश्वभरि काम गर्छ र खास गरेर यसले अन्तर्राष्ट्रिय स्तरमा विभिन्न संस्थाहरूलाई एकै ठाउँ भेला पारेर एउटा अन्तर्राष्ट्रिय छाता सङ्गठनको रूपमा काम गर्छ। र केही अगाडि अहिले टन्डन दाईले भन्नुभयो जस्तै बागमती सफाइको 200औँ हप्ताको अवसरमा चाहिँ हाम्रो पहलमा पनि अनि अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको विशेष सक्रियतामा हामीले 44जना कविहरूले बागमती सम्बन्धी कविता वाचन पनि गरेका थियौँ र त्यसको छिटै एउटा प्रकाशन पनि हुने हामीले सायद त्यो किसिमको घोषणा पनि गर्छौँ होला। र खास गरेर आज थपलिया सरलाई म विशेष बधाई ज्ञापन गर्न चाहन्छु। उहाँ नेपाल उद्योग वाणिज्य महासङ्घको केन्द्रीय सदस्य जस्तो गरिमामय पदमा चाहिँ निर्वाचित हुनुभएको छ। बहुत कम्पिटिसन थियो। हामी पनि अन्तर्राष्ट्रिय के अरे नेपाल केबल टेलिभिजन महासङ्घ पनि वस्तुगत सङ्घको सदस्य हो र हामी पनि सदस्य हो। म पनि प्रतिनिधिको रूपमा उहाँ त्यहाँ गएको थिएँ र धेरै धेरै बधाई। नोजाले यति सुन्दर कार्यक्रम गर्यो, यो सधैँ नोजाले यस्तो कार्यक्रम गरिरहन्छ र आमन्त्रण गर्छ, त्यसको लागि म धन्यवाद ज्ञापन गर्छु र नयाँ वर्ष 2074 को मङ्गलमय शुभकामना व्यक्त गर्दै यहाँको जीवन सुन्दर बनोस्, यहाँको मन पनि सुन्दर बनोस् र यहाँको मनले अरूलाई कमसेकम आक्षेप लाउँदाखेरि तपाईँकै मन दुखोस् भन्ने पनि चाहन्छु।
नमस्कार। सर्वप्रथम त राष्ट्रिय अनलाइन पत्रकार सङ्घ नोजाले जुन कार्यक्रम आयोजना गरेको छ र हामी विभिन्न विधामा रहेका विभिन्न सङ्घ संस्थामा आबद्ध भएका व्यक्तिहरूलाई एक ठाउँमा आज 2074 सालको पहिलो दिन जुन उपस्थित गराएर शुभकामना आदान प्रदान गर्ने जुन खालको कार्यक्रम को आयोजना भएको छ, सर्वप्रथम मुकुन्द सर लगायत टिमलाई चाहिँ धन्यवाद सहित शुभकामना दिन चाहन्छु। र नववर्षले हामी सबैलाई जो जो हामी जुन जुन संस्थामा आबद्ध छौँ सबैको एउटा आफ्नो मिसन हुन्छ, त्यो अचिभ गर्नको लागि चाहिँ हामीलाई त्यो खालको शक्ति प्रदान गरोस्, त्यो चाहिँ मिलोस् र आगामी दिनहरू सुखमय रहन्। र यसो हेर्दै गर्दा देशमा आसीन प्रमुख व्यक्तित्व हुनुहुन्छ पूर्व मन्त्री। यसो हेर्दै गर्दा अबका भावी पुस्तामा लिडिङ गर्दै जाने महाराज सर हुनुहुन्छ लगायत अन्य व्यक्तित्वहरू देशको लागि सोच दिनुपर्छ जस्तो लाग्छ। कुराहरू धेरै राम्रो गर्नुभन्दा पनि नीतिगत रूपमा अब कसरी लिएर जाने भन्ने कुराहरू हो। र मैले आफ्नो परिचय दिनु पर्दाखेरि म भवानी प्रसाद पौडेल, म निजी स्तरबाट सञ्चालित विभिन्न खाले विद्यालयहरू जस्तो M2M मध्यस्तरदेखि मास्टर्स डिग्रीसम्म सञ्चालन गर्दै गरेको मनकामना उच्च मावि जया मल्टिपल क्याम्पस सञ्चालक हुँ म। यसै गरेर म प्याप्सनसँग सम्बन्धित, प्याप्सन भन्ने बित्तिकै निजी स्तरबाट सञ्चालित विद्यालयहरूको एउटा सङ्गठन हो, छाता सङ्गठन, त्यसको पनि सल्लाहकार छु। यसै गरेर उच्च मावि, अहिले उच्च मावि भन्न मिल्दैन, तर उच्च मावि 11 र 12 सञ्चालन गर्दै गरेका विद्यालयहरूको छाता सङ्गठन हो, त्यसको चाहिँ म यता सचिव छु। र अर्को चाहिँ जस्तो नेपाल प्राइभेट कलेज एसोसिएसन निजी स्तरबाट सञ्चालन गर्दै गरेका कलेजहरूको पनि एउटा छाता सङ्गठन छ, त्यसको पनि म केन्द्रीय सदस्य छु। त्यस अर्थमा यस्तै गरेर मुकुन्द सर अध्यक्ष रहेको बोस्टर मिडिया यो त छँदैछ, त्यसको पनि एउटा सल्लाहकार छु। यो सबै हिसाबले गर्दाखेरि म जुन जुन संस्थामा आबद्ध छु सबै संस्थाहरूको तर्फबाट यहाँहरू सबैलाई फेरि नयाँ वर्ष 2074 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु र हामी सबैका आगामी दिनहरू चाहिँ सफल रहन्, उज्जवल रहन् र हामीले जुन एउटा उद्देश्यका साथ विभिन्न संस्थाहरू स्थापना गरेका छौँ, विभिन्न संस्थाहरूमा आबद्ध छौँ र जुन जुन संस्थामा आबद्ध नभए पनि हामी नेपाली हौँ र नेपालको समृद्धिको लागि हामी सबैले आफ्नो ठाउँबाट कुनै न कुनै रूपमा चाहिँ पहल गरौँ र सकारात्मक सोचका साथ अगाडि बढौँ। यो भइयो भने मलाई लाग्छ हाम्रो देश समृद्ध हुन्छ। र मैले अलिकति मात्रै टाइम लिएँ, विश्वमा हुँदै नभएको जस्तो सगरमाथा भन्दै गर्दा अहिलेको शक्तिशाली ट्रम्प उनले चाहेर अमेरिकामा सगरमाथा बनाउन सक्दैनन्। मन्त्रीज्यू यहाँ हुनुहुन्छ, शक्तिशाली पार्टीको शक्तिशाली नेता र विद्यार्थी सङ्गठनबाट हेर्दै गर्दा महाराजज्यू पनि कम हुनुहुन्न। अहिलेका नेताहरूलाई चाहिँ झकझगाउने एउटा व्यक्तित्व पनि हुनुहुन्छ र हामी सबै त्यो अवस्थामा छौँ। बुद्धको देश भनेर भन्छौँ, बुद्ध हामीकै जन्मेका हुन्, नेपालमै जन्मेका हुन्, लुम्बिनीमै जन्मेका हुन् भनेर भन्दै हिँड्नुपर्ने अवस्था हाम्रै कारणले त्यो अवस्था सिर्जना भएको छ, त्यसतर्फ पनि सोच्नुपर्छ। यसै गरेर वाटर रिसोर्सको हिसाबले हेर्दै गर्दा ब्राजिल पछिको नेपाल हामी अहिले चाहिँ अवस्था सुध्रिएको छ। हिजोसम्म हेर्दै गर्दा 22 घन्टासम्म लोड सेडिङमा बस्नुपर्ने अवस्था, एउटा वाटर रिसोर्सको हिसाबले हेर्दा दोस्रो धनी मुलुक, यसतर्फ पनि सोचिदिनुपर्छ जस्तो लाग्छ। र नेपालमा पर्यटनको विकासको लागि यो सबैलाई विश्वमा लैजाने हो भने मलाई लाग्छ यहाँ पर्यटनको लागि कुनै समस्या छैन। नेपाल आइसकेपछि त मान्छे 15देखि के 20 दिन एक महिना छ यहीँ हराउन सक्ने खालको वातावरण प्रकृतिले नेपाललाई दिएको छ। त्यो स्वर्गीय आनन्द नेपालमा छ। त्यो वातावरण यो हो, राम्रो हो, यसको लागि हामी अगाडि बढ्नुपर्छ र राजनीतिक अग्रजहरूले दिशानिर्देश गर्नुपर्छ। हामी नेपालीले त्यसलाई फलो गर्नुपर्छ मलाई लाग्छ। यति कुराहरूमा हामीले ध्यान दियौँ भने हाम्रो देश हामीले भन्दै गरेको समृद्धिको देश बन्छ। फेरि पनि यहाँहरू सबैलाई शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद।
नमस्कार सम्पूर्ण महानुभावहरूमा। मेरो नाम बिमला मत भन्ने, मेरो जन्म चाहिँ ललितपुर हो, घर विराटनगर होइन। यस्तै समाजसेवा गर्छु र 2074 सालको शुभकामना। देशमा शान्ति छाओस् होइन, सबको मन खुसी रहोस्, सबमा निस्वार्थ भावना होस्, त्यही नै भन्न चाहन्छु। शुभकामना, शुभकामना।
राजनीति चाहिँ गर्नुहुन्न? राजनीति चाहिँ गर्नुहुन्न?
मोरङ समाजको उपाध्यक्ष हुनुभएकोमा बधाई छ, बधाई।
जय नेपाल, नमस्ते। सर्वप्रथम त राष्ट्रिय अनलाइन पत्रकार सङ्घले नोजाले गरेको शुभकामना आदान प्रदान कार्यक्रममा बोलाउनु भएको मुकुन्दजीलाई धन्यवाद दिन चाहन्छु र उपस्थित सबैजनालाई एकमुष्ट हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। र मेरो पहिचान भन्दाखेरि यसो घाँटी दुखिरहेछ। म पेसाले गायिका नायिका, साथै पुष्पा इन्टरनेसनल प्रोजेक्ट छ मेरो पिक्चर छ, म त्यसमा फिल्म प्रड्युस पनि गर्छु र उहाँकै हातबाट, उहाँकै गोष्ठी मिडियाबाट 5-6 महिना अगाडि सुन्दरी तथा समाजसेवी अवार्ड पनि पाएको थिएँ। र अरू खासै त मलाई के भन्नु छैन, मेरो बिजनेस भन्यो भने मेरो बानेश्वरमा गर्ल्स होस्टेल छ, बोइज होस्टेल छ, कसैको आफन्त राख्नुपर्छ भने त्यहाँ राख्दा हुन्छ। एउटा मन्टेसरी स्कुल छ पूर्वी गेट अगाडि, ह्याप्पी किड्स भन्ने, त्यहाँ पनि बच्चाहरू राखेर चलाइरहेको छु। र मन्त्रीज्यू मेरो एकदम प्यारो मनपर्ने, अघि पनि मैले यहाँ भनिसकेको छु, असाध्यै मनपर्छ। बोल्ने र बोलेको कुरा पुरा गर्ने मान्छे मनपर्छ, त्यसमा पनि काम गरेर बोल्ने मान्छे असाध्यै मनपर्छ। र भावी भविष्यका मन्त्री के थाहा प्रधानमन्त्री हुन सक्नुहुन्छ हाम्रो साथी नयन सिंह महराज्यूलाई। हाम्रो देशमा छैन भन्ने कुरा केही पनि छैन। मैले देख्दा देश विदेश जान्छु, फर्किएर आउँछु, जहाँ पनि गएपछि बस्न मन लाग्दैन, नेपालमा आउँछु। मलाई कस्तो लाग्छ भने हाम्रो देशमा छैन भन्दा के छैन, सबै कुरा छ, मात्रै सिस्टमको कमी छ। देशमा नहोस् अवसर रहित जुन एउटा सिस्टम हुन्छ नि, यो धनी गरिबको खेप्नु नपरोस्, सबैजनाले समान अधिकार पाउने खालको सिस्टम ल्याइदिनुहोस्। हस्, धन्यवाद। फेरि पनि एकपल्ट म नौजालाई साथै मलाई निम्तो दिनुभएकोमा मुकुन्दजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। ए स्वर बसिया छ मेरो है, के सुनाउनु, म दुईवटा लाइन सुनाउँछु। मैले आफै लेखेको गीत र सबलाई स्वर बस्या छ, चुनावदेखि स्वर बस्या नयन सिंहजी हुनुहुन्छ उहाँलाई। म चाहिँ नेपाल सांस्कृतिक सङ्घको संस्थापक सदस्य, त्यतिखेर गिरिजाप्रसाद कोइरालाले स्थापना गर्नुभएको थियो। त्यो बेलामा सबै पार्टीमा कलाकार छन्, हाम्रो काङ्ग्रेसमा चाहिँ भएन भनेर सांस्कृतिक सङ्घ स्थापना गरेको थियो। त्यसपछि पहिलो चुनाव भएको थियो अधिवेशन पोखरामा, त्यसमा हाम्रो नयन सिंह पाण्डेको प्यानलबाट सिङ्गे म मात्रै जितेको थिएँ, अत्यधिक बहुमत दुई तिहाई मध्ये जितेको थिएँ, अर्को तीर्थजीको प्यानल जित्नु भएको थियो। र अहिले पनि म सहमहामन्त्री थिएँ र सभापतिको उम्मेदवार थिएँ, तर दुर्भाग्य भनौँ चुनाव भएन, दाइले टिका लगाइदिनु भयो। अहिले पनि म सभापति छैँ सभापतिको उम्मेदवारको। र त्यसो मैले काङ्ग्रेसको जति पनि गीत छ सबै मैले गाएको थिएँ। म नेवी सङ्घको अध्यक्ष, नेवी सङ्घको एउटा मात्रै गीत छ त्यो मैले गाएको थिएँ उपेन्द्र चन्द्र शाहीको उसमा पहिलो संविधान सभाको चुनावको बेलामा। र अरू धेरै गीतहरू छन्, मैले त्यो गीत चाहिँ गाउन त सक्थेँ, म दुई लाइन सुनाउँछु। दाइले भनिहाल्यो मेरो एकदम प्यारो दाइ, उहाँले पनि मलाई सम्मान गरिसक्नु भएको छ मेरो तिजको एल्बममा। दुईटा मुटु एउटै भए कति जाति हुन्थ्यो, दुईटा मुटु एउटै भए कति जाति हुन्थ्यो, आकाशै फराकिलो हाम्रो माया हुन्थ्यो। जय नेपाल। के अरे मैले
उहाँलाई भनेको थिएँ क्या, हस्पिटलको मान्छे हो नि त, म त घर, मेरो घरमा त मदेखि बाहेक सबै डक्टर छन् होइन, आफ्नो नर्सिङ छ। तर मैले उहाँलाई भनेको हाम्रो दिपक छेत्रीजी हुनुहुन्छ नि, अहिले हस्पिटलमा हुनुहुन्छ, उहाँ पनि यस्तै स्कुल बसिरहन्थ्यो अरे, अनि अहिले क्यान्सर भयो अरे। अनि मलाई पनि कतै क्यान्सर त भएको छैन, मेरो त सम्पत्ति नै यति नै हो, म त गायिका होइन, मलाई त अरू त्योभन्दा पनि गीत गाउन मन पर्दैन होइन, म त गीत बिना बाँच्न सक्दिनँ। अनि उहाँले मलाई मेरो घाँटी जचाइदिनु पऱ्यो भनेको मैले निःशुल्क। हस्, धन्यवाद।
यहाँ उपस्थित सबैलाई मेरो नमस्कार। म सृजना शर्मा, ठमेलमा बस्छु। म चाहिँ वेलनेस हस्पिटलको अध्यक्ष हो र चैतन्य स्पाको पनि अध्यक्ष हो र योग लाइनको हो म। आज 2074 सालको यहाँहरू सबैलाई मेरो शुभकामना। त्यति भन्दै म हजुरहरूसँग बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
राष्ट्रिय अनलाइन पत्रकार सङ्घ नाटोसद्वारा आयोजित यस शुभकामना आदान प्रदान कार्यक्रम नोजाद्वारा आयोजित यस क्षमा प्रार्थी छु। यो नोजाद्वारा आयोजित नववर्ष 2074 सालको शुभकामना आदान प्रदान कार्यक्रमका सभापति यस नोजाका अध्यक्ष मुकुन्द ढुङ्गानाज्यू, आजको कार्यक्रमका प्रमुख अतिथि नेकपा एमालेका नेता, पूर्व मन्त्री, खास गरेर नेपाली जनताले अत्यन्त रुचाएका, हामी सबैले आस्था गरेका, म त उहाँलाई आस्थाको धरोहर नै भन्छु, लालबाबु पण्डितज्यू, म अत्यन्तै श्रद्धा पनि गर्छु, उहाँको कामबाट अत्यन्त प्रभावित पनि छु। त्यसै गरी यहाँ उपस्थित विभिन्न आदरणीय व्यक्तित्वहरू, नेवी सङ्घका अध्यक्षज्यू, निट नेपालका अध्यक्षज्यू लगायत यहाँ उपस्थित सबैजनामा हार्दिक नमस्कार, अभिवादन टक्र्याउन चाहन्छु। 2074 सालको उपलक्ष्यमा यहाँहरू सबैजनालाई खास गरेर सुस्वास्थ्य, दीर्घायु र एकदम उन्नति प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। 2073 साल धेरै अप्ठ्यारा कठिन समयका बावजुद पनि हामीले गुजारेका छौँ। प्रत्येक दिन हामी भोलिको आशामा मानिस चाहिँ विगतको समीक्षा गर्ने, वर्तमानमा योजना बनाउने अनि भविष्यको तयारी गर्ने यात्रामा अगाडि दौडिरहेको हुन्छ। हाम्रो जीवन पनि त्यसरी आइरहेको हुन्छ। 73 सालमा विविध कठिनाइका बावजुद हामीले 73 साललाई विदाई गरेका छौँ। 74 सालमा हुन त हामीले अघि पनि भन्यौँ, पहिलो कुरो मुलुकको समृद्धिको कुरा अझ चर्को चर्को स्वरमा हामी पनि गर्न थालेका छौँ। वास्तवमा राजनीतिक अस्थिरता, पोलिटिकल अनस्टेबिलिटीलाई अब अन्त्य गर्नुपर्छ र इकोनोमिक रेगुलेसन गर्नुपर्छ मुलुकमा भन्ने कुरा अहिले जनस्तरसम्म पुगेको छ, तल तलसम्म पुगेको छ। हामी निर्वाचनको सङ्घारमा पनि छौँ। अब अहिले मलाई लाग्छ हिजो मेरो हजुरबुवालाई सपना के देखाइन्थ्यो भने तपाईँको गाउँमा बाटो ल्याइदिन्छु, तपाईँको गाउँमा पानी ल्याइदिन्छु, बत्ती बालिदिन्छु भनेर मेरो हजुरबुवाको भोट लिएर गए। मेरो बुवालाई पनि त्यही नारा दिइयो। अब म पनि लगभग त्यसैमा बिकेँ, मैले पनि त्यही भन्नेहरूको पछाडि दौडेँ। अब समय परिवर्तन भएको छ। अब मेरा भाइहरू, मेरा भतिजाहरू, अब भनौँ मेरा छोराहरू अब पानी, बत्ती र बाटो खनिदिन्छु भन्ने कुरामा कन्भिन्स हुने अवस्था छैन। वास्तवमै यो मुलुकको समृद्धिका लागि काम गर्ने खालको नेतृत्व र कार्यदिशा बनाउने राजनीतिक पार्टी र त्यसलाई कार्यान्वयन गर्ने अपेक्षासहितको चाहना चाहिँ जनताले गरेका छन्। तसर्थ म त के निवेदन गर्छु भने 2074 सालमा हामी निर्वाचनको मुखमा पनि छौँ। अब हामीले पनि यो मुलुकको समृद्धिमा योगदान दिनका लागि पहिलो कुरो हामी आफू सच्चिन आवश्यक छ। परिवर्तनको सुरुवात मान्छे आफैले गर्ने हो। हामी अरूका सानातिना कुरालाई नजिकबाट देख्छौँ, तर आफ्नो शरीरको ठुला ठुला कुरा आफूले गरेको कमी कमजोरी कहिले पनि देख्दैनौँ। त्यस कारणले यो सच्चिनका लागि आफूबाट सुरु गर्नुपर्छ, सिक्नका लागि अरूबाट गर्नुपर्छ। त्यसरी हामी आफू परिवर्तन भएर मुलुकको समृद्धिमा अगाडि बढौँ। पर्यटन क्षेत्रको कुरा अघि हाम्रो सरले एकदम सान्दर्भिक रूपमा राख्नु भएको छ। मलाई खुसी पनि लाग्यो। हाम्रो म्याम चाहिँ नेचर थेरापी भन्नुभयो, उहाँ योगासँग रिलेटेड पनि हुनुहुँदो रहेछ।
खास गरेर नेपाल चाहिँ पर्यटनको अत्यन्त सम्भावना बोकेको मुलुक हो। हाम्रो मुलुकमा बल्ल बल्ल हामी 8 लाखको हाराहारीमा पर्यटक पुगेका थियौँ। भूकम्पपछि फेरि खस्क्यो, अहिले फेरि हामी 7.5 लाखमा पुगेका छौँ। आजको नेपालको आवश्यकता के हो भने हामीले जसरी विभिन्न राजनीतिक परिवर्तनले जनतामा एउटा चेतना वृद्धि गर्ने काम चाहिँ गर्यो, अधिकारका लागि लड्ने कुरा, मलाई यो चाहिन्छ त्यो चाहिन्छ भन्ने कुरामा अहिले नेपाली नागरिकहरू अत्यन्त सक्रिय रूपमा अगाडि बढ्यौँ। तर कार्यान्वयन गर्ने आफूलाई अनुशासित रूपमा मुलुकलाई, मुलुककै सन्दर्भमा पनि मान्छेमा हामी अलिक अनुशासनविहीन हुँदै गएका छौँ नेपालीहरू। मलाई लाग्छ, म आफूलाई भन्दैछु, अरूलाई भन्न खोजेको होइन। हामीले अनुशासन मानव जीवनको एउटा अभिन्न अङ्ग हो। हामी कति अनुशासित छौँ, हामी कति रेस्पोन्सिबल छौँ आफ्नो कार्यमा भन्ने कुराको पनि समीक्षा गर्दै 2074 सालमा चाहिँ हामी आफू डिसिप्लिनमा रहेर, रेस्पोन्सिबल भएर, एकाउन्टेबल भएर यो आफ्नो क्षेत्रमा तपाईँ हामीले मुलुक परिवर्तन गर्ने कुरामा हामीले नसकौँला, नेताजीहरूले गर्नुहुनेछ, तर हामी हाम्रो क्षेत्रमा कति अनुशासित छौँ, हामीले हाम्रो क्षेत्रमा कति न्याय गरेका छौँ हामी भन्ने कुराको समीक्षा गर्दै अगाडि बढ्नुपर्ने आजको आवश्यकता छ। र पर्यटनको विकासका लागि चाहिँ अघि सरले भन्नुभयो जस्तो आर्थिक समृद्धिको लागि मलाई लाग्छ पहिलो यो टुरिज्म सेक्टर यस्तो हो, तपाईँले यसमा आजको 2 महिना 3 महिनामा रिटर्न लिन सक्नुहुन्छ। हाइलो बनाउन 2 वर्ष 5 वर्ष लाग्छ। त्यस्तै तपाईँको एग्रिकल्चरमा पनि तपाईँले असारमा धान रोप्नुभयो भने मङ्सिरसम्म कुर्नुपर्छ। टुरिज्म भनेको आज तपाईँले मार्केटिङ गर्नुभयो, बिजनेस सुरु गर्नुभएको छ हाम्रो राजेन्द्रजीले, अब यो पनि टुरिज्म हो, यो पनि एउटा टुरिज्म हो, आजको भोलि यसको रिटर्न हुन थाल्छ। तसर्थ पर्यटन क्षेत्रको विकासका लागि चाहिँ एयर कनेक्टिभिटी र यो इन्फ्रास्ट्रक्चर बिलमा खास गरी रोडहरूको एक्सपान्सन गर्नुपर्ने कुरा छ। अब खास गरेर पर्यटन क्षेत्रलाई राज्यले अघिल्लो वर्ष 0.28% चाहिँ बजेट विनियोजन भएको थियो। तपाईँ आफै भन्नुहोस् अब कसरी पर्यटन क्षेत्रको विकास हुन्छ। 10 खरब बजेट आउँछ, 0.28% भनेको 14 अर्ब मात्रै प्रत्यक्ष बजेट थियो, त्यो पनि के अरे एयरपोर्टको बिल गर्ने त्यो पनि रोकिरहेको छ। तसर्थ राज्यको ध्यान चाहिँ पर्यटन क्षेत्रमा इन्फ्रास्ट्रक्चरमा जबसम्म जाँदैन हामीले जति पढाए पनि मुलुक समृद्ध हुने छैन। तपाईँले आफ्नो आफ्नो व्यवसायमा समृद्ध हुनुहोला, तर देशको समृद्धिका लागि चाहिँ राज्यले प्राथमिकतामा राखेको क्षेत्रमा राज्य लाग्नुपर्छ, तब मात्र समृद्धि हुन्छ भन्ने कुरा राख्दै 2074 सालमा तपाईँ हामी सबै मिलेर यो मुलुकको यो काठमाडौँको फोहोर हटाउने अभियान हाम्रो सरले चलाउनु भएको रहेछ। मलाई एकदम खुसी लाग्यो, उहाँलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु। कुनै बेला बेसो मिल्यो भने तपाईँको त्यो अभियानमा आफू पनि जोडिने म प्रण पनि गर्छु। र वास्तवमा तपाईँ जस्तै अगुवाले यो बागमती जसरी एउटा मान्छेको इनिसिएसन यहाँ पुगेको छ, लालबाबु पण्डितले एउटा आफूले एउटा स्ट्यान्ड लिएर यो ग्रिन कार्ड पिआरको सन्दर्भमा जुन अडान लिनुभयो, एक्लै अनवरत लडेर पनि त्यसलाई विजय हुनुभयो। त्यसै गरी अब हामीले काठमाडौँको धुलो मैलोलाई हटाएर स्वच्छ हराभरा सहर बनाउने कुराको अभियान पनि तपाईँ हामीबाटै चलाउनुपर्छ। कम्तीमा आफ्नो टोल, आफ्नो घर, आफ्नो छिमेकी सरसफाइ राख्दै, छिमेकीलाई जागरुक गर्दै हामीले जबसम्म एउटा काठमाडौँलाई एसियाको उत्कृष्ट सहरको रूपमा विकास गर्न सक्दैनौँ, यहाँ पर्यटक धेरै आएर बस्नै सक्दैनन्। तपाईँ हामीले सडकमा हिँड्न नसक्ने अवस्था छ। त्यस कारणले हामी सबै आफ्नो ठाउँमा उत्तरदायी भएर लागौँ र 2074 सालमा हामीले 73 सालमा जस्तो दुःख, नेपाल बन्द अप्ठ्याराहरू भोग्न नपरोस्। यो नेपाल बन्द गर्नेहरूको दिमाग पनि बन्द होस्, यो बन्द गर्ने कुरा सधैँ अन्त्य होस्। अब मुलुक बनाउने बाटोमा लागि प्रण गर्दै पुनः यहाँलाई शुभकामना व्यक्त गर्दै यो अपर्च्युनिटीको लागि म मुकुन्दजी लगायत सबैजनालाई हार्दिक आभार व्यक्त गर्दै मेरो मन्तव्य यहीँ अन्त्य गर्छु। Thank you, धेरै समय बोलेँ, सरी।
कार्यक्रमका प्रमुख अतिथि माननीय पूर्व मन्त्री लगायत यहाँ उपस्थित हुनुभएका विभिन्न क्षेत्रका आदरणीय सबै व्यक्तित्वहरूलाई म हार्दिक हार्दिक नमस्कार गर्छु। मेरो नाम बोडाबहादुर कार्की हो। म पेसाले कानुन व्यवसायी, वरिष्ठ अधिवक्ता। एक महिना अगाडिसम्म म।
नमस्कार, म गायिका योजना पुरी। तपाईँ अहिले हेर्दै हुनुहुन्छ साझा भिजन अनलाइन टिभी। र यस्तै विभिन्न राम्रो राम्रो कार्यक्रमको लागि साझा भिजन अनलाइन टिभीलाई सब्सक्राइब गर्दै रहनुहोला।